नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विज्ञान तथा प्रविधि विषयको एकाइ 7 मा रहेको दैनिक जीवनमा शक्ति इनर्जी इन डेली लाइफ अन्तर्गत 7.1 ऊर्जा, जस अन्तर्गत हाम्रो एनर्जी, यसको सबै एक्सर्साइज सल्भ गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, 7.4 सम्म भएकाले आज मैले 7.1 ल्याएको छु। यसपछि क्रमशः दिनेछु। ती हेर्नका लागि हजुरहरूले आई बटनमा गएर लिङ्क राखिदिनेछु, त्यो लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अहिलेलाई भने सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, दिएका खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। लाखौँ नवीकरणीय कार्बन डाइअक्साइड वैकल्पिक बचत अनवीकरणीय, हामीलाई अप्सन दिएको छन्। यी अप्सनबाट हामीले यी पाँचवटा प्रश्नमा सही छान्नुपर्नेछ। छान्नका लागि पहिलो प्रश्न छ, कोइला डडर ऊर्जाको स्रोत हो। कोइला अनवीकरणीय ऊर्जाको स्रोत हो। अनवीकरणीय ऊर्जा बन्नका लागि डडर वर्ष लाग्ने गर्छ। अनवीकरणीय ऊर्जा बन्नका लागि लाखौँ वर्ष बन्ने लाग्छ। खनिज तेल बाल्दा उत्पन्न हुने डडर ग्यासले वायु प्रदूषण गराउँछ। खनिज तेल बाल्दा उत्पन्न हुने कार्बन डाइअक्साइड ग्यासले वायु प्रदूषण गराउँछ। हामीले ऊर्जाको डर गर्ने बानीको विकास गर्नुपर्छ। हामीले ऊर्जाको बचत गर्ने बानीको विकास गर्नुपर्छ। ऊर्जाको सङ्कटको समस्यालाई कम गर्नका लागि डर ऊर्जाको प्रयोगमा जोड दिनुपर्दछ। नवीकरणीय ऊर्जा अर्थात् यहाँ हजुरहरूले वैकल्पिक ऊर्जा लेख्दा पनि गलत हुँदैन। यस प्रकार हामीले पहिलो प्रश्न सल्भ गरेका छौँ। यसै गरी अब प्रश्न नम्बर 2 मा पनि हेरौँ। अभ्यासको प्रश्न नम्बर 2 मा भनेको छ, उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। पहिलो प्रश्न छ, तल दिएका ऊर्जाका स्रोतमध्ये वातावरण मैत्री ऊर्जाको स्रोत कुन हो? हजुरहरूले के बुझ्नु पर्यो भनेपछि वातावरण मैत्री भनेको वातावरणलाई असर नगर्ने। डिजेल, अप्सन छन् डिजेल, पेट्रोल, जलविद्युत, कोइला। दिएकोमा सही हो जलविद्युत। प्रश्न नम्बर खमा छ, तल दिएका मध्ये कुन चाहिँ नवीकरणीय ऊर्जाको स्रोत हो? पेट्रोल, कोइला, एलपी ग्यास, जलविद्युत। सही उत्तर हो जलविद्युत। यसै गरी प्रश्न नम्बर गमा जाउँ हामी। अभ्यासको प्रश्न नम्बर गमा भनेको छ, तलका मध्ये कुन स्रोतबाट नेपालमा सबैभन्दा बढी विद्युत उत्पादन गरिएको छ? अप्सन छन् पानी, हावा, जियोथर्मल, सूर्य। सही अप्सन हो पानी। प्रश्न नम्बर घ, तल दिएका मध्ये नवीकरणीय ऊर्जाको स्रोत कुन हो? कोइला, जलविद्युत, बायोग्यास, दाउरा। यहाँमा कोइला सही उत्तर हो। यसै गरी प्रश्न नम्बर ङमा जाउँ। अभ्यासको 2 नम्बरको ङमा भनेको छ हामीलाई तलका दुईवटा वाक्य पढेर तिनको सन्दर्भमा दिएको सही विकल्प छान्नुहोस्। मानिस विद्यार्थी भाइबहिनीहरू, यहाँ मानिसलाई यी छैन, यी मिलाउनु होला। मानिसलाई आवश्यक पर्ने ऊर्जा खानाबाट प्राप्त हुन्छ। सही हो यो। ल यहाँ छुट्याउँ है। 2, खानाबाट मानिसले प्राप्त गर्ने ऊर्जा वास्तवमा सूर्यबाट आउँछ। अब यिनको आधारमा हामीले यहाँ मिलाउनु पर्नेछ। 1 ठिक र 2 बेठिक, 1 ठिक र 2 बेठिक, 1 र दुवै न ठिक, 1 र 2 ठिक, 1 र दुवै बेठिक, 1 ठिक, 1 बेठिक, 2 ठिक। कुन हो त? सही हो 1 ठिक, 2 बेठिक। मानिसलाई आवश्यक पर्ने ऊर्जा खानाबाट नै प्राप्त हुन्छ, तर खानाबाट मानिसले प्राप्त गर्ने ऊर्जा वास्तवमा सूर्यबाट कहाँ आउँछ? अब यसै गरी प्रश्न नम्बर चमा तल दिएका मध्ये कुन अमिल्दो छ? दाउरा, कोइला, पेट्रोल, डिजेल। यहाँ हजुरले बुझ्नु पर्यो कि कोइला, पेट्रोल, डिजेल यी सबै हजुरहरूले के बुझ्नु पर्यो भनेपछि यहाँमा अनवीकरणीय र नवीकरणीयका स्रोत दिएको छ। त्यसमा हजुरहरूले दाउरा अनि कोइला अनि पेट्रोल, डिजेल यी के के हुन्, कुनका स्रोतमा के मिल्छन्, यति बुझ्नुपर्नेछ। यहाँ कोइला अनवीकरणीय हो, पेट्रोल अनवीकरणीय हो र डिजेल अनवीकरणीय हो, अनि दाउरा अमिल्दो रहेछ। त्यसैले हामीले दाउरामा ठिक चिन्ह लगाउँ। यसै गरी अन्तिम प्रश्न छ 6 नम्बर, त्यसलाई पनि हेरौँ। प्रश्न नम्बर 6 मा भनेको छ, तल दिएका कथन र त्यसका तर्कका आधारमा ठिक विकल्प छान्नुहोस्। कथन, एलपी ग्यास र गोबर ग्यास दुवै जीवावशेष इन्धन हुन्। तर्क छन्, गोबर जीवनको अवशेष भएकाले यसबाट उत्पन्न हुने शक्ति पनि जीवावशेष इन्धन हो। तर्क 2, एलपी ग्यास खनिज तेलको प्रशोधन गर्दा उत्पन्न हुने ग्यास हो। खनिज तेल जीवावशेष इन्धन भएकाले एलपी ग्यास पनि जीवावशेष इन्धन हो। अब हामीले यहाँ यसकोमा यी चारवटा विकल्पमा कुन विकल्प हो सही छान्नुपर्नेछ। दिएको कथन मात्र ठिक हो, तर दुवै तर्क गलत हुन्। तर्क 1 सही हो, तर तर्क 2 र कथन गलत हो। तर्क 2 सही हो तर तर्क 1 र कथन गलत हो। दुवै तर्कहरू सही हुन् तर कथन गलत हो। यी चारवटा विकल्पमा सही विकल्प हो तर्क 2 सही हो तर तर्क 1 र कथन गलत हो। अब यसै गरी हामी प्रश्न नम्बर 3 मा रहेको फरक छुट्याउ गरौँ। प्रश्न नम्बर 3 मा फरक छुट्याउ भनेको छ, त्यसका लागि हामीलाई तीनवटा प्रश्न दिएको छ। तीनवटा प्रश्नकै क्रमशः फरक लेखौँ। पहिलो प्रश्न छ नवीकरणीय ऊर्जा र अनवीकरणीय ऊर्जामा फरक छुट्याउनुहोस् भनेर। अब यसको उत्तर यस प्रकार छ। उत्तर नवीकरणीय ऊर्जा लेखौँ एकातर्फ, अर्कोतर्फ लेखौँ अनवीकरणीय ऊर्जा। नवीकरणीय ऊर्जामा लेख्न सक्छौँ हामी नवीकरणीय ऊर्जा प्रकृतिमा छिटो उत्पादन हुन्छ। अनवीकरणीय ऊर्जातर्फ लेख्न सक्छौँ अनवीकरणीय ऊर्जा प्रकृतिमा ढिलो उत्पादन हुन्छ, अर्थात् लाखौँ वर्ष लाग्छ। यिनीहरूमा पुनर्निर्माण सम्भव छ नवीकरणीय ऊर्जातर्फ। अनवीकरणीय ऊर्जातर्फ यिनीहरूमा पुनर्निर्माण सम्भव छैन। यिनीहरूमा तुलनात्मक रूपमा कम प्रदूषण हुन्छ अनवीकरणीय ऊर्जातर्फको नवीकरणीय ऊर्जातर्फको अनवीकरणीय ऊर्जातर्फ यिनीहरूमा तुलनात्मक रूपमा बढी प्रदूषण हुन्छ। यस प्रकार हामीले फरक पहिलो प्रश्नको फरक छुट्याएको छु। विद्यार्थी भाइ बहिनीहरू, केही नबुझेमा कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस् र भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो भिडियोमा टाइपिङ गर्न धेरै टाइम लागेको छ, पक्कै पनि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला भन्ने विश्वास छ। अहिलेलाई भने प्रश्न नम्बर खमा जाउँ। ख नम्बरमा भनेको छ जैविक इन्धन र जीवाश्म इन्धनमा फरक। यसको उत्तर यस प्रकार छ। हामीले विद्यार्थी भाइ बहिनीहरू उत्तर यस प्रकारले लेखेँ मैले। एकातर्फ लेखौँ जैविक इन्धन र अर्कोतर्फ लेखौँ जीवाश्म इन्धन। जैविक इन्धनको पहिलो नम्बरमा लेख्न सक्छौँ हामीले वनस्पतिका विभिन्न भागहरू तथा जनावरको मलमूत्र आदिबाट प्राप्त गरिएको इन्धनलाई जैविक इन्धन भनिन्छ। जीवाश्म इन्धनतर्फ लेख्न सक्छौँ खनिज र खनिज तेल कोइलालाई जीवाश्म इन्धन भनिन्छ। अर्थात् जैविक इन्धनमा दाउरा, गुइठा, छ्वाली, भुस आदि उदाहरण हुन् र जीवाश्म इन्धनमा चाहिँ पेट्रोल, डिजेल, मट्टी तेल, आखिरी खनिज तेल नै हुन्। विद्यार्थी भाइ बहिनीहरू, दुईटा दुईटा फरक लेखेको छु। विद्यार्थी भाइ बहिनीहरू, जैविक इन्धन भन्ने हजुरहरूको किताबमा दिएको थिएन। यो हजुरहरू 9, 10 अर्थात् 8मा पढ्नुहुनेछ अनि यो चाहिँ दिएको थियो, यसमा चाहिँ पुरा व्याख्या चाहिँ गरेको थिएन। यसपछिको क्लासमा यिनीहरू पढ्ने हुनेछ। यिनीहरूमा फरक इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनीहरू, अघिल्लोचोटि पनि सोधेको थियो, पढ्न नबिर्सिनुहोला।
अनि गाह्रो छ यसलाई।
फरक छुट्याउनका लागि अन्तिम प्रश्न छ एलपी ग्यास र गोबर ग्यास। यिनीहरूमा फरक यस प्रकार छ। गोबर ग्यास लेखौँ एकातर्फ, अर्कोतर्फ लेखौँ एलपी ग्यास। विद्यार्थी भाइ बहिनीहरू नझुक्किनु होला। एलपी ग्यास भनेको एलपी हो, हजुरहरूको किताबमा जुन फुल फर्म सहित दिएको छ, हेर्नु होला है। गोबर ग्यासको एक नम्बरमा लेख्न सक्छौँ नवीकरणीय ऊर्जाको स्रोत गोबर ग्यास हो, अनवीकरणीय ऊर्जाको स्रोत एलपी ग्यास हो। एलपी ग्यासतर्फ है। गोबर ग्यासमा गोबर ग्यास गाई भैँसीको मलमूत्र तथा गोबरबाट निकालिन्छ। एलपी ग्यास चाहिँ जलविद्युत र खनिज तेलको प्रशोधनबाट निकालिन्छ। यसै गरी हामीले अभ्यासको प्रश्न नम्बर 3 फरक छुट्याउ भन्ने प्रश्न सल्भ गरेका छौँ। अब चाहिँ हामी प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 भनेको छ हामीलाई तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, उर्जा सङ्कट भन्नाले के बुझिन्छ, के बुझ्नुहुन्छ? उर्जा सङ्कटलाई कम गर्नका लागि तपाईँको वरपर भइरहेका कुनै दुईवटा प्रयासको चर्चा गर्नुहोस् भनेको छ। यसको उत्तर अनवीकरणीय ऊर्जाको अत्याधिक प्रयोगले गर्दा निकट भविष्यमा आउने सक्ने शक्ति अभावको बिरकाल अवस्थालाई उर्जा सङ्कट भन्ने बुझ्छु। अर्थात् हजुरहरू बुझ्नुहोला पक्कै पनि विद्यार्थी भाइबहिनीहरू, मैले हजुरहरूको तरिकाले लेखेको छु उत्तर। उर्जा सङ्कट कम गर्नका लागि मेरो वरपर भइरहेका कुनै दुई प्रयास निम्न छन्। पहिलो प्रयास अनावश्यक रूपमा ऊर्जाको प्रयोग नगर्ने, अर्थात् फाल्टु समयमा, अब फाल्टु समय नै विद्यार्थी भाइबहिनीहरूले बुझ्नुहोला, फाल्टु नराम्रो काममा नप्रयोग गर्ने। यसै गरी अर्कोमा लेख्न सक्छौँ हामी उर्जा बचत गर्ने उपायबारे जनचेतना फैलाउने। यसै गरी प्रश्न नम्बर खमा जाउँ।
म हान्ने है।
प्रश्न नम्बर खमा छ हामीलाई भनेको नेपालको सन्दर्भमा कुन वैकल्पिक ऊर्जाको स्रोत उपयुक्त हुन्छ होला, कारणसहित उपयुक्त पुष्टि गर्नुहोस् भनेको छ। हाम्रो उत्तर यस प्रकार छ। यसको उत्तर नेपालको सन्दर्भमा सोलर शक्ति र गोबर ग्यास वैकल्पिक ऊर्जाको स्रोतमा उपयुक्त हुन्छ, किनभने नेपाल कृषि प्रधान देश भएकाले गर्दा गाउँघरमा खेतीपाती गरिन्छन्। पक्कै पनि हजुरहरू गाउँघरकै मानिसले पनि हेरिराख्नु भएको होला यो भिडियो। गाउँघरको मानिसलाई पनि के सल्लाह सुझाव छ भनेपछि यो च्यानलमा कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। यसैगरी खेतीपाती गर्न र दुध दहीका खानाका लागि गाईबस्तु पाल्ने गरिन्छ। गाईबस्तुको मलमूत्रलाई प्रयोग गरेर निस्कने गोबर ग्यासलाई खाना पकाउनका लागि प्रयोग गर्न सकिन्छ। विद्युतको पहुँच नपुगेको र भौगोलिक रूपले विकट ठाउँमा सोलर शक्ति पनि अनवीकरणीय ऊर्जाको उपयुक्त विकल्प हुन सक्छ। के बुझ्नुहोला भनेपछि अनवीकरणीय भन्नाले अलि ढिलो उत्पादन हुन्छ भन्नाले विद्यार्थी भाइबहिनीहरू लाखौँ वर्ष लाग्छ, अनि त्यसलाई पनि अलि सहज अर्थात् त्यसलाई पनि अलि विकल्प उपयुक्त राम्रो विकल्प होला भन्ने सोलर शक्तिले त्यसलाई हेल्प गर्ला भन्ने बुझ्नुहोला। त्यसैले नेपालको भौगोलिक बनोट र पारिस्थितिक हेर्दा सोलर शक्ति र गोबर ग्यास उपयुक्त वैकल्पिक ऊर्जाको स्रोतको रूपमा उपयुक्त हुन्छन्। यसैगरी हामीले प्रश्न नम्बर ख पनि सल्भ गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो च्यानलमा सल्लाह सुझाव दिनका लागि विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट चाहिँ लेख्न नबिर्सिनुहोला। अहिलेसम्म भिडियो कस्तो लागेको छ, पक्कै पनि राम्रो लाग्यो होला, लाइक गर्न चाहिँ नबिर्सिनुहोला। अब भने हामी प्रश्न नम्बर गमा जाउँ। अभ्यासको प्रश्न नम्बर गमा भनेको छ ऊर्जाको मितव्ययी प्रयोग गर्नु भनेको नै ऊर्जाको बचत गर्नु हो। यस भनाइलाई तर्कसहित लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तर्कसहित भनेको छ, मैले दुई तीन तर्क लेखेको छु, हजुरहरू बुझ्नुहुन्छ पक्कै पनि। विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर अप्ठ्यारो बेला मितव्ययी भनेको कम कम मात्रामा प्रयोग गर्नु नै ऊर्जाको बचत गर्नु हो। यसलाई कम भनेर बुझ्नु होला एकछिनका लागि। यसको उत्तर यस प्रकार छ। उत्तर, ऊर्जाको मितव्ययी प्रयोग गर्ने बानीले ऊर्जा सङ्कटको समस्यालाई कम गर्न मद्दत गर्ने भएकाले एउटा, अनि एउटा अर्को हाम्रो देश जस्तै हाम्रो देशले विद्युत उत्पादन नगरेमा पनि अप्ठ्यारो नहोस् भन्नका लागि र विभिन्न यातायातको साधनमा पनि ऊर्जाको प्रयोग हुने भएकाले ऊर्जाको मितव्ययी प्रयोग गर्नु भनेको नै कम अर्थात् बचत हुन्छ हाम्रो ऊर्जा। यहाँ हजुरले बुझ्नुहोला, जस्तै यो हाम्रो यातायातका साधनमा पनि मट्टीतेल, डिजेल यो ऊर्जाको नै प्रयोग हुन्छ। अब यसमा पनि प्रयोग भइरहेको छ। यसमा त अब बिजुली हामीले प्रयोग गर्न मिल्दैन किनकि गाडी चलिरहेको हुन्छ। अब यसमा चाहिँ यो प्रयोग भइरहेको हुन्छ, त्यस पनि यसमा भयो भने हामीले अलिक कम गर्नका लागि अरू सामग्रीमा छुटाउनुपर्छ अर्थात् विद्युतबाट गर्नुपर्छ भन्ने बुझ्नुहोला। यसै गरी अब प्रश्न नम्बर घमा जाउँ हामी। प्रश्न नम्बर घमा भनेको छ हामीलाई जीवावशेष इन्धनका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस्। अर्थात् विद्यार्थी भाइ बहिनीहरूको किताबमा सही ठाउँमा लेखिदिएको छ, हजुरहरू गएर हेर्न सक्नुहुन्छ ठ्याक्कै। अनि अब यसको उत्तर चाहिँ मैले यस प्रकारले लेखेको छु। जीवावशेष इन्धनका फाइदा र बेफाइदा निम्न छन्। अब हामी फाइदामा लेख्न सक्छौँ। पहिलो फाइदा लेखेको छु, अन्य प्रकारका इन्धनको दाँजोमा अर्थात् सर्वसुलभ हुन्छ, अर्थात् छ। अर्को लेख्न सक्छौँ, खनिज तेललाई सजिलोसँग एक ठाउँबाट अर्को ठाउँमा ढुवानी अर्थात् एक ठाउँबाट अर्को ठाउँमा पुगाउन सकिन्छ। जीवावशेष इन्धनबाट धेरै तापशक्ति प्राप्त गर्ने हुने भएकाले उद्योग कल कारखानामा यसको अत्याधिक प्रयोग हुन्छ। अब यसका बेफाइदातर्फ लेख्न सक्छौँ हामीले, जीवावशेष इन्धनको निरन्तर अत्याधिक प्रयोगले यसको भण्डार रित्तिने अर्थात् यसको भण्डार कम हुन खतरा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, रित्तियो भने चाहिँ पछि हामीलाई धेरै अप्ठ्यारो हुन्छ, त्यसैले यही हो। अखोतर्फ लेख्न सक्छौँ हामीले, अखो अन्तिममा जीवावशेष इन्धन बाल्दा वातावरणीय प्रदूषण अर्थात् वातावरण प्रदूषण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हामीले प्रश्न नम्बर घ जसमा जीवावशेष इन्धनका फाइदा र बेफाइदालाई हामीले सल्भ गरेका छौँ। यसै गरी हामी प्रश्न नम्बर ङ हेरौँ। प्रश्न नम्बर ङमा भनेको छ हामीलाई जीवावशेष इन्धनको प्रयोगले वायु प्रदूषण निम्त्याउँछ, यसको विकल्पमा कुन वैकल्पिक स्रोत प्रयोग गर्नु उपयुक्त मानिन्छ, सुझाव दिनुहोस्। यसको उत्तर यस प्रकार छ विद्यार्थी भाइ बहिनीहरू, आफ्नो सुझाव तर्क राख्नुहोला। मैले चाहिँ यहाँ थोरैहरूलाई नमुना देखाएको छु। जीवावशेष इन्धनको प्रयोगले वायु प्रदूषण निम्त्याउँछ, यसको विकल्पमा जलविद्युत वैकल्पिक ऊर्जा स्रोत प्रयोग गर्नु उपयुक्त मानिन्छ, किनभने उत्तरको अग्लो हिमालय क्षेत्रबाट दक्षिणको होचो समतल क्षेत्रतर्फ तीव्र वेग बनेको के हो विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि याद छ हजुरहरूलाई। मैले यिनीहरू सम्बन्धी धेरै एक्सर्साइज युट्युबमा हालिसकेको छु विद्यार्थी भाइ बहिनीहरू। हजुरहरूले डिस्क्रिप्सनमा गएको एउटा लिङ्क पाउनुहुनेछ, त्यो लिङ्कमा गएर क्लिक गरेर हेर्नुहोला। बगिरहेका स्थायी प्रकृतिका सयौँ खोला नदीहरू हाम्रो देशमा त सयौँ छन् है विद्यार्थी भाइ बहिनीहरू।
नेपालमा छन्। तीव्र वेग र प्रशस्त पानीको कारण तिनीहरूमा 83,000 अर्थात् 84,000 मेगावाट बिजुली निरन्तर उत्पादन गर्न सकिन्छ, त्यसैले उपयुक्त मानिन्छ। यसैगरी अब हामी प्रश्न नम्बर चमा हेरौँ। प्रश्न नम्बर चमा भनेको छ हामीलाई जलविद्युत शक्तिलाई किन नवीकरणीय ऊर्जा, सरी नवीकरणीय शक्ति अर्थात् ऊर्जाको स्रोत भनिएको हो। शक्ति भनेको नै एक प्रकारको ऊर्जा हो, अर्थात् ऊर्जा भनेको शक्ति हो भने शक्ति भनेको ऊर्जा हो, यति बुझ्नुहोला। अब यसको उत्तर, किनभने यो प्रकृतिमा एकपटक प्रयोग गरिसकेपछि प्रकृतिमा छिटो समयमा पुनः उत्पादन हुने भएकाले नवीकरणीय शक्ति अर्थात् ऊर्जा स्रोत भनिएको हो। यो के बुझ्नुहोला भनेपछि जलविद्युत यो छिटो उत्पादन हुन्छ अलि, त्यसैले यसलाई नवीकरणीय ऊर्जाको परिभाषा याद गर्दा यसको उत्तर बन्छ। यसैगरी अब आजको क्लासको अन्तिम प्रश्न रहेको छ हाम्रो जियोथर्मल ग्यास भनेको के हो, अर्थात् जियोथर्मल ऊर्जा, सरी विद्यार्थी भाइबहिनीहरू ग्यास होइन ऊर्जा। यो हजुरहरूको नयाँ दिएको छ, यो पनि हजुरहरूले पछिल्लो क्लासमा पढ्नुहुनेछ। यो जियोथर्मल भनेको मैले विद्यार्थी भाइबहिनीहरू हजुरहरूलाई भनेको के हो यति देखाएको छु, हेर्नुहोस् उत्तर। पृथ्वीको भित्री भागमा रहेको ताप शक्तिको उपयोग गरी ऊर्जा प्राप्त गर्नुलाई जियोथर्मल ऊर्जा भनिन्छ। यो नवीकरणीय वा वैकल्पिक ऊर्जाको स्रोत हो। नवीकरणीय र वैकल्पिक एकै हो विद्यार्थी भाइबहिनीहरू, हजुरहरूले बुझ्नुहोला। अनि यससँगै यो हामीले यो जियोथर्मलको ऊर्जाको भनेको के हो पनि लेखिसक्यौँ। विद्यार्थी भाइबहिनीहरू के बुझ्नुहोला भनेपछि यो प्राय हजुरहरूलाई सोध्दैन, नभए पढिराख्नुहोला, सोधेको प्रश्नमा सोधेको क्वेसन हो। यी हजुरहरू पछिल्लो अर्थात् 9, 10, 9, 10, 8 मा पढ्नुहुनेछ। यी प्रश्नमा केही नबुझेमा कमेन्ट गर्नुहोला। यससँगै हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 विज्ञान तथा प्रविधि विषयको एकाइ 7 अर्थात् युनिट 7 मा रहेको एनर्जी इन डेली लाइफ, दैनिक जीवनमा शक्ति भन्ने एकाइको पहिलो पाठ अर्थात् 7.1 ऊर्जा एनर्जी सल्भ गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू एनर्जी मात्र मैले सल्भ गरेको छु, यसमा 7.4 सम्म छ। ती अरू भिडियो हेर्नका लागि हजुरहरूले डिस्क्रिप्सनमा गएको लिङ्कमा एउटा म लिङ्क दिनेछु, ती लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यससँगै केही नबुझेमा कमेन्ट गर्नुहोला, भिडियो पक्कै पनि मन पर्यो होला लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरको दिन शुभ रहोस्। Thank for watch this video.